This is for team Argentina.
कति न कहिले सपोर्ट नगर्ने मान्छे।
आज अर्जेन्टिना भर्सेस इङ्ल्यान्डको गेम थियो होइन, अनि ज्योत्सनाले चाहिँ इङ्ल्यान्डलाई सपोर्ट गरिरहेको थियो नि, मैले चाहिँ अर्जेन्टिनालाई सपोर्ट गरिरहेको थिएँ होइन। किनभने मलाई त अफकोर्स इङ्ल्यान्डले अस्ति नर्वेलाई जितेको यस्तो रिस उठिरहेको थियो, त्यो रेफको अलिकति इन्क्लिनेसन थियो नि त इङ्ल्यान्डतिर, यस्तो रिस उठिरहेको थियो होइन। अनि आज इङ्ल्यान्ड हारोस् भनेर बसिरहेको थिएँ कि म, अनि त्यही भएर म अर्जेन्टिनालाई सपोर्ट गरिरहेको थिएँ। अनि ज्योत्सनाले चाहिँ इङ्ल्यान्डलाई सपोर्ट गरिरहेको थियो। अनि इङ्ल्यान्डको फर्स्ट गोल भएपछि ज्योत्सना खुब नाचिरहेको थियो कि, मलाई तनाव भइरहेको थियो, ओहो यार तनाव हुने भनेर। किनभने म त त्यो हाम्रो नर्वेको बेटिङ एपमा पनि अर्जेन्टिनाले जित्छ भनेर बेट गरेको थिएँ कि मैले। तनाव भएको थियो, एक त गेम पनि हार्ने, उता बेट पनि हार्ने भन्ने भइरहेको थियो है। अनि लास्टमा अर्जेन्टिनाको कमब्याक भयो, जित्यो है। त्यही भएर नि हामीले चाहिँ अर्को के गरेको थियौँ भन्दाखेरि, यदि इङ्ल्यान्डले जित्यो भने चाहिँ ज्योत्सनाले केक काट्ने, अर्जेन्टिनाले जित्यो भने मैले केक काट्ने।
त्यस्तो
अनि यहाँ चाहिँ केक चाहिँ यस्तो छ कि, अनि जिते कसले? जित्यो अर्जेन्टिनाले। अब केक काट्ने पालो कसको? मेरो। ल हाम्रो यो जित मनाउनु लाग्यो हामी, जित।
होइन, ह्याप्पी बर्थडे मनाउनु लाग्यो। Happy birthday to you, happy birthday,
कस्तो मेरो बर्थडे त जुन 17 मा, आज जुलाई 15 हो यार।
happy birthday.
जुलाई 15 आज जुन 17 बर्थडे होइन।
फु भन्नु अब
ठिक छ, अब अर्जेन्टिनाले जित्नुपर्छ वर्ल्ड कप भन्ने कुरो।
के होइन, स्पेनले जित्नुपर्छ अब त। फाइन, किन अर्जेन्टिनाले जित्ने हो?
अर्जेन्टिनाले यहाँ हामी
युरोपमा बसेर युरोपको टिमले जित्न पर्दैन?
मलाई बाल ल this is for celebration.
नाइ, नो, अर्जेन्टिनाले होइन, अब त स्पेनले हो। आजको गेम जितिहाल्यो नि अर्जेन्टिनाले। अब नेक्स्टमा मैले हजुरले मलाई केक काट भन्नुपर्छ।
ल कहिले ल तिमी पनि खाऊ,
ल लाउनु हजुरको अर्जेन्टिनाले जितेको उपलक्ष्यमा।
तिमी पनि खाऊ। यसै गरी हामीले चाहिँ मनाइयो। तपाईँहरूले पनि कसरी मनाउनु भएको नि, हामीले चाहिँ यसरी मनाइयो। जित्यो ए अर्जेन्टिना ए।
मिठो भयो केक, कस्तो लाग्यो?
अब केक काटेकोमा फेरि ह्याप्पी बर्थडे टु मी पनि भनिदिन्छु म त।
बिलेटेड
एक महिना पछिको, एक महिना पछिको कि अलमोस्ट एक महिना भयो त।
आज अलमोस्ट,
मेरो बर्थडे त जुन 17मा थियो। एनिवे रमाइलो भयो, यसरी हेर्न चाहिँ मजा आउँछ है म्याच। अब हाम्रो फाइनल छ, अब फाइनल फेरि स्पेन हो है, पहिल्यैदेखिको स्पेन हो, फेरि जमानादेखिको स्पेन हो।
त्यही भएर स्पेनले जित्छ होइन।
म त नो, मलाई याद छ कि 2010मा हामीले स्पेन भर्सेस नेदरल्यान्ड्स दिएको थियो।
म चाहिँ होइन,
त्यति बेला चाहिँ हामीले नेम्सको बिल्डिङको एक्सेस थियो हामीसँग होइन। नेम्सको बिल्डिङको माथि टप फ्लोरमा गएर हामीले त्यो प्रोजेक्टरमा हेरेको थियो क्या गेम फाइनल। अनि स्पेनले जितेपछि बाटोमा स्पेन स्पेन भन्दा कराउँदै हिँडेको थियो पुतली सडकमा होइन। अहिले त्यही याद आयो। तर योचोटि अर्जेन्टिना
तर होइन, मेरो कुरा के थियो भन्दा आज इङ्ल्यान्डले जित्या भए होइन, स्पेन भर्सेस इङ्ल्यान्ड हुन्थ्यो। अस्तिको युरो कप फिनालेको त्यहीवाला रिपिट हुन्थ्यो नि, स्पेनले जित्थ्यो, फेरि रिपिट हुन्थ्यो।
हामी we team Argentina support गर्नेहरूले लाइक सेयर कमेन्ट सब्सक्राइब सब गर्नु है।
त्यस्तो हुन्न कि सधैँ एउटा टिमले जित्न हुन्न भने
अर्जेन्टिना सपोर्ट गर्नेले लाइक कमेन्ट सेयर सब्सक्राइब सब गर्नु है।
कस्तो हो र? त्यस्तो सधैँ एउटा टिमले जित्यो भने के रमाइलो?
This is for team Argentina.
कति न कहिले सपोर्ट नगर्ने मान्छे। हाम्रो स्पेनको के होइन, त्यो बुढीको लागि भने स्पेनको सपोर्ट गर्छु।
म गर्दिनँ, हामी बुढाबुढी खुकुरी काटा काटो, म त अर्जेन्टिना हो।
I hate you.
यस्तै हुन्छ स्पेन सपोर्ट गरेन आइहेरी, यो भएन, यो भएन। अब त्यसो भए अर्जेन्टिना सपोर्ट गर्ने सबैलाई I love you ल, ठिक्क पऱ्यो हो।
यो कुरामा भने, यो कुरामा पो भने
अर्जेन्टिना सपोर्ट गर्ने सबैलाई I love you ल। केटा हो, केटा होस् कि केटी होस् बालै मतलब ल के होस् अब।
के गर्ने हो र? के गर्ने हो र?